फाइनली गाइजहरू आइपुग्यो बाइक हेर्नु चाहिँ है। बाइक चाहिँ यस्तो ट्याक्क काकाले टेस्ट राइड। सो गाइजहरू, यहाँनिर चाहिँ एक्सिडेन्ट भइदिएर यार। के भयो सर, के भयो? स्टिल अहिलेसम्म पनि गाइज भक्तपुर चाहिँ पुरानो पुरानो घरहरू हेर्न पाइन्छ कि। Welcome back to another daily vlog. So this one Chamling Rai भ्लगमा सबैजनालाई welcome छ है। सो I hope सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। So next day next vlog चाहिँ फेरि पनि मेरो बाइककै आउँदैछ है। अनि सो मैले चाहिँ हिजो रिकन्डिसनतिर गएको थिएँ, अनि रिकन्डिसनमा चाहिँ देखिहाल्नु भयो होला है, प्राइसहरू निकै महँगो महँगो थियो। अनि सो म चाहिँ फेरि आज FZS V2 नै हेर्न जाँदैछु अनलाइनमा। अनलाइनमा चाहिँ हाम्रो कुरा भइसकिरहेछ, फेरि लोकेसन चाहिँ टाढो रहेछ। अनि लोकेसन टाढो भइसके पछाडि अब मलाई फेरि FZS फेरि V2 चाहिँ मेरो फर्स्ट लिनु लागेको बाइक हो, प्राइस मिल्यो भने होप लिन्छु होला। अनि त्यो भएर मलाई चाहिँ त्यति धेरै जानकारी पनि छैन क्या। अनि FZS V2मा चाहिँ अनि तर थोरै प्रब्लम छ दाइ, आउनु हेर्नु भनेर चाहिँ भनिरहेको थियो। अनि त्यही भएर म चाहिँ एकदम बाइकमा फुल जानकारी भएको चाहिँ आदरणीय काकासँग चाहिँ म काकालाई रिक्वेस्ट गरेर चाहिँ म काकासँग जाँदैछु आज। अनि त्यही हो, अनि किनकि मलाई भन्दा धेरै नलेज छ नि त काकालाई, अनि काकासँग जाँदैछु। होप अब के हुन्छ, हामी कता कता के के गर्छौँ सो है। अनि त्यही नै हो। अनि सो भ्लगमा फ्लो फ्लोमा देखाइहाल्नेछु। सो भ्लगलाई लास्टसम्म साथ दिनु होला, बाइक लिन्छु लिँदिनँ होइन। सो त्यही हो गाइज, अनि चाँडै 1K पुर्याइदिनु होला। सो I hope त्यही भन्दै let's start. So finally guys, हामी चाहिँ अब सानोकोसी आइपुगिसक्यौँ च्याट्टापारामा। अब लगभग आइसक्यौँ गाइज हामी अब। फाइनली गाइजहरू आइपुग्यो बाइक हेर्नु चाहिँ है। बाइक चाहिँ यस्तो लुक्स।
बाइकको हामी चाहिँ टेस्ट राइड गर्दैछौँ।
ट्याक्क काकाले टेस्ट राइड।
यसो उकालोहरू पनि जाने पिकअप थाहा हुन्छ है। बस्नु हो। यहाँ माथि कुना पनि उकालो छ, पिकअपहरू पनि चेक गर्नु।
हजुर।
होइन, मैले ह्यान्डल गरेर राखेको नि त्यो भएर।
एफआई, यसको एफआईमा त प्रब्लम छैन नि है?
छैन, आफै बनाउनु सक्छ।
के तारहरू चुट्टी यस्तो छ।
आवाज आउँछ त्यति।
सेल्फमा हान्नु
होइन, यो
उमा हान्दैन है सर? गियरमा हान्दैन?
मैले चाहिँ प्रब्लम बनाएको तपाईँ थाहा पछि। त्यो नि। के गरौँ यो? त्यही चेन चेनको हल्का आवाज आयो होइन, अनि यो चाहिँ डुकडुक चाहिँ यहाँ आवाज आएको, मैले पछाडि सारेको।
यो त क्यान्टिन होइन? यो त क्यान्टिन त होइन है? क्यान्टिन हो यो?
क्यान्टिन हो, मैले वर्कसप त्यो हो।
बाइकको आवाज गाइजहरू। बाइक चाहिँ यही हो गाइज है।
गाइजहरू, यहाँनिर चाहिँ एक्सिडेन्ट भइदिएर यार। के भयो सर, के भयो? लाममा हान्ने यार स्कुटरमै। गाह्रो छ यार यो होन्डा 100ले पोक्लोकै। होसियार गाइज। फेरि हामीलाई यो अगाडि यो टुरिस्ट ट्राभल बसले झन्डै हानिदियो यार। यो खातेलाई सम्झाउनु पर्छ।
The next day.
So guys, next day है, मेरो चाहिँ आज पनि बाइक मिलेन। सो यस्तो टाढो भएर बाइक है, तर फाइनली बाइक चाहिँ भएन भने जस्तो। अनि त्यही हो गाइस है, अब फेरि ब्याक हुँदैछु। बाइक बढी हुन्छ मलाई है। अब त्यही हो गाइस, मात्रै राइड है। अहिले चाहिँ म ठ्याक्कै यो भनेपछि टिकाथली खरिबोट भन्दो रहेछ यहाँलाई चाहिँ। यहाँबाट चाहिँ म रुम जाँदैछु। यताबाट चाहिँ सर देख्न सक्नुहुन्छ यो so small bridge, as you can see the so guys. Uncle, तपाईँको चाहिँ कता हो नि गाउँ?
मेरो गाउँ चाहिँ दाङ हो।
ए दाङ। आहा, कति वर्ष पुग्नुभयो? ए यङै हुनुहुँदो रहेछ त। यङ हो नि, स्टिल 17-18 वर्षको जोस छ नि अझै पनि होइन अङ्कल? दामी। कति वर्ष भयो नि अङ्कल यो फिल्डमा हिँड्नु भएको? 2 वर्ष है। कमाइ त राम्रो होला है अङ्कल? ए सही। माइलेज पनि यता राम्रो दिन्छ नि अङ्कल?
अहिले जाडो
हजुर। ठिक छ, ठिक छ ल। गाइस, अब कता साथीहरू कमाउनु बाइक खाडी जानु पर्दैन गाइसहरू। अहिले चाहिँ यो बालकोट भन्छ, बालकोट होइन अङ्कल यो? अहिले चाहिँ हामी बालकोट आइपुग्यौँ है। च्याट्ट लाएर यो चाहिँ हाम्रो फेरि केपी शर्मा ओलीज्यू सरकारको अड्डा हो एरिया। यहाँ चाहिँ हाम्रो केपी शर्मा ओली सरको चाहिँ घर है। यो चाहिँ बालकोट चोक। As you can see the view है। जाउँ हामी उतै होला। सो त्यो गाई चाहिँ नराम्रो कुरो चाहिँ अब भने जस्तो गाडीहरू पाइरहेको छैन। त्यो अब मोड अपडेट म दिइहाल्नेछु। अब म पुगेपछि भेटौँ है त। सो स्टिल अहिलेसम्म पनि गाइज भक्तपुर चाहिँ पुरानो पुरानो घरहरू हेर्न पाइन्छ कि दामी है। पुरानो बनेको घरहरू हो नि त। लगभग लगभग आजभन्दा यो करिब 20-22 वर्ष अगाडि निर्माण भएको घरहरू हो गाइज यिनीहरू चाहिँ है। देख्न सक्नुहुन्छ स्याट्टा पारामा। सो यस गाइस, म चाहिँ रुम आइसकेँ है, च्याट्टा पारामा, दामी पारामा।
अनि सो मेरो चाहिँ दिनहरू के चलिरहेछ भने त थाहा पाइ नै भइहाल्नु भयो है। अनि सो हिजो काकासँग गएको थिएँ म चाहिँ उता माछा पोखरी बाइपास नेपालटार बाइक हेर्नु FZ V2। अनि सो त्यो पनि त्यस्तै भइहाल्यो, त्यो पनि भएन। सो भिडियोमा देखिहाल्नु होला है। अनि मेन चाहिँ मैले त्यो FZ V2 नलिनुको कारण चाहिँ इन्जिनबाट फुल इरिटेट आवाज आइरहेको थियो। अनि त्यो क्याम्चेनको भन्ने कुरा गरिरहेको थियो, तर त्यो क्याम्चेनको चाहिँ हो जस्तो लागेन। अनि त्यो ऊ नै हो जस्तो लाग्यो कि के भन्छ त्यसलाई, इन्जिनकै म्याग्नेटहरूको आवाजहरू जस्तो लाग्यो। अनि त्यो भएपछि त्यो बाइक चाहिँ उठाइएन। अनि त्यस पछाडि हामी डाइरेक्ट रुम आयौँ। अनि रुममाको भ्लगहरू चाहिँ मैले गरिनँ। फेरि अघि आज, फेरि आजको चाहिँ नेक्स्ट डे हो। नेक्स्ट डे पनि म बाइक हेर्नु गएर पनि सट्टा पारामा आइ त सकेँ है। आज पनि त्यस्तै भयो गाइज, इन्जिन बिग्रेको बाइकहरू मात्रै पाइरहेछ है। अनि आज चाहिँ मैले 150 हेरिरहेको थिएँ। अनि 150को पनि इन्जिन सिज भइसकेको आँटेको रहेछ। अनि सो त्यो पनि मैले लिइनँ। सो अब भोलि के हुन्छ, आज बेलुका र भोलि बिहानसम्म कुन बाइक हेर्छु, सो तपाईँहरू भ्लगमा देखाइ नै हाल्नेछु है। सो त्यही नै हो गाइस, मेरो चाहिँ यस्तै दिनहरू बितिरहेछ। सो I hope vlog, मेरो रिकन्डिसनको भ्लगलाई सो माया देखाइदिनु होला सबैजनाले है। म रिकन्डिसन पनि गएको थिएँ, भ्लगमा देखिहाल्नुभयो होला। सो त्यही हो, अब फेरि अब बाइक खोजेकै भ्लग आउँछ मेरो, बाइक नभेटिन्जेल गाइजहरू होइन। अनि अहिले मेरो कन्टेन्ट त्यही मात्रै भइरहेछ नि त। सो त्यही नै हो गाइज। अनि लाइक सेयर सब्सक्राइब गरेर च्याट्टा पारामा सपोर्ट गरिदिनु होला। अनि त्यही हो। अनि के कमी कमजोर छ मेरो भ्लगमा त्यो पनि भनिदिनु होला। So next day day by day सुधार्ने ल्याउने नै छु। सो त्यही भन्दै आजको भ्लगबाट बिदा हुनुपर्ने हुन्छ। त्यही नै हो है। अनि सो नेक्स्ट भ्लगमा भेटौँ। Bye bye, peace.